नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। केही सञ्चार माध्यमले आफ्नो स्वास्थ्यबारे भ्रामक प्रचार गरेको भन्दै प्रधानमन्त्रीद्वारा गुनासो, छिट्टै नियमित काममा फर्कने भनाई।
सर्लाहीको रामनगरमा नेकपा र कंग्रेस कार्यकर्ताबीच झडप, गोली लागि एकजनाको मृत्यु, 7 घाइते।
भौतिक संरचना निर्माणमा ढिलाइ हुँदा जुद्धोदय माविको पठन पाठन प्रभावित, विद्यालयको जग्गा विवाद पनि चर्कँदै।
10 वर्ष भयो यो बिल्डिङ बनाएको, यो चाहिँ एकदम अनियमितता तरिकाले।
उदयपुरको मालपोत र नापी कार्यालयको लापरवाही, थाहै नदी व्यक्तिको घर जग्गा सडकको नाममा।
अहिले हेर्दाखेरि त्यो जग्गा त्यो रोडमा नपरेको देखिन्छ।
मोरङको रंगेली जिल्ला अस्पतालमा चिकित्सक र औषधिको अभाव, सामान्य उपचारका लागि पनि बिरामी अन्यत्र जान बाध्य।
दुईटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू।
गौतम बुद्ध विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न सुरु, 6 महिनाभित्र निर्माण पूरा गर्ने लक्ष्य।
6 महिनाभित्र सम्पन्न हुनेछ।
र आप्रवासी प्रवेश रोक्न अमेरिकाद्वारा कडाई, मेक्सिको सीमा क्षेत्रमा सेना परिचालन गर्ने निर्णय। मदन, केही सञ्चार माध्यमहरूले चाहिँ प्रधानमन्त्री केपी ओलीको आफ्नो स्वास्थ्य अवस्थाबारे चाहिँ भ्रामक खबर प्रचार गरेको भनेर एउटा गुनासो पनि व्यक्त गरेका छन्।
अवश्य पनि यही सम्बन्धी खबर अब विस्तृतमा। प्रधानमन्त्री केपी ओलीले आफू अस्वस्थ रही उपचारमा रहेका बेला केही सामाजिक सञ्जाल र सञ्चार माध्यमले आफ्नो स्वास्थ्य अवस्थाबारे आधारहीन प्रचार गरेको भन्दै गुनासो व्यक्त गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले भ्रामक प्रचारबाट प्रभावित नहुन सबैलाई अनुरोध समेत गरेका छन्। उनले चिकित्सकको सल्लाह अनुसार छिट्टै अस्पतालबाट फर्किएर नियमित काममा सक्रिय रहने बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यप्रति चिन्ता र स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार देखिएको छ। छातीमा संक्रमण र शरीरमा चिनीको मात्रामा असन्तुलित भएपछि प्रधानमन्त्री ओली सोमबार बिहान महाराजगञ्ज स्थित मनमोहन कार्डियो सेन्टरमा भर्ना भएका थिए। उपचारमा संलग्न चिकित्सकहरूले आज बिहान पत्रकार सम्मेलन गर्दै पछिल्लो समय प्रधानमन्त्रीको ज्वरो नियन्त्रणमा आएको र सास फेर्न पनि सहज भएको बताएका छन्।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओली यहाँ 12 गते र बिहान 12 गते बिहान 4:30 बजे भर्ना हुनु भएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना हुनु भएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दुई दिन दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ।
प्रधानमन्त्रीको स्वास्थ्य सुधारको क्रममा रहेकाले 3 दिनभित्र घर पठाउन सकिने उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ।
कन्ट्रोलमा आएको छ। अब यसै अवस्था भयो भने अब एक दुई दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ मालवाता पठाउन सक्ने अवस्था है।
यसैबीच नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई, कंग्रेस नेता कृष्णप्रसाद सिटौला लगायतका नेताहरूले आज बिहान अस्पताल पुगेर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सचिव पशुपति भक्त महर्जनलाई अस्पताल पठाएर प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। उनले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani बीच कतारको अमिरी दिवान दरबारमा आज भेटवार्ता भएको छ। भेटवार्तामा दुई देशबीच रहिआएको कूटनैतिक सम्बन्ध र आपसी सहकार्यलाई अझ सुमधुर बनाउने विषयमा छलफल भएको बताइएको छ। राष्ट्रपति भण्डारीको सम्मानमा अमीर अल्थानीले दिवाभोजको आयोजना गरेका थिए। यसअघि राष्ट्रपति भण्डारीको सम्मानमा अमिरी दिवानमा सैनिक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। कतारका अमीर अल थानीको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी सोमबार 4 दिने कतार भ्रमणमा गएकी थिइन्। सर्लाहीको रामनगर गाउँपालिकामा आज बिहान नेकपा र कंग्रेस कार्यकर्ता बीच झडप हुँदा गोली लागेर एकजनाको मृत्यु भएको छ।
गोली लागेर नेपाली कङ्ग्रेसका कार्यकर्ता रामनगर गाउँपालिका 4 बहुअरुवाका 55 वर्षीय रामविलास महतोको मृत्यु भएको प्रहरीले जनाएको छ। गोली प्रहारबाट महतोको आफ्नो घर अगाडि नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। गोलीको छर्रा लागेर तथा झडपमा परी अन्य 7 जना घाइते भएका छन्। घाइते हुनेमा 45 वर्षीय शिवनारायण महतो, 40 वर्षीय भोगेन्द्र महतो, 42 वर्षीय प्रेमनारायण महतो, 32 वर्षीय प्रमोद सहनी, त्यस्तै गरी 45 वर्षीय महादेव राई र 18 वर्षीय विवेक महतो रहेका छन्। घाइते लिन पुगेको एम्बुलेन्समा समेत तोडफोड भएको छ। गोली चलेको ठाउँमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। कङ्ग्रेस र नेकपाका कार्यकर्ता बीच विवाद हुँदा गोली चलेको बताइए पनि घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोही स्थानमा सोमबार रामनगर 4मा कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष राम नरेश महतो पनि पुगेका थिए र सोही घटनाको विषयमा आज दुई पक्ष बीच विवाद हुँदा गोली चलेको बताइएको छ। प्रभा, खास गरी जुन कङ्ग्रेस र नेकपाको कार्यकर्ताहरू बीच झडप हुँदाखेरि यो अप्रिय घटना घट्यो।
हो मदन, र त्यसै गरी यता भौतिक संरचनाको जुन निर्माणमा चाहिँ ढिलाइ हुँदा काठमाडौँको क्षेत्रपाटीमा रहेको जुद्धोदय माविको त्यहाँ हुने पठन पाठन चाहिँ प्रभावित भएको छ। र यसै सम्बन्धी थप खबर अबको क्रममा। राजधानीको क्षेत्रपाटीमा रहेको जुद्धोदय माविको जग्गा विवाद काठमाडौँ महानगरपालिकाले छानबिन गर्ने भएको छ। एक महिना अघि नै अनुगमनका क्रममा कागजात मागेको महानगरले विद्यालयले अटेरी गरेपछि मंगलबार फेरि टोली विद्यालयमा पुगेको हो।
क्षेत्रपाटीमा रहेको जुद्धोदय माध्यमिक विद्यालयको खाली जग्गा भाडामा दिएपछि विद्यालय र विद्यार्थीको बिजोगबारे एबी न्युज खबरले महिनौदेखि निरन्तर खबर प्रसारण गरेको थियो। खबर प्रसारण भएको 2 दिनमै काठमाडौँ महानगरका उपप्रमुख हरिप्रभा खड्कीले विद्यालयको अनुगमन गर्दै 7 दिनभित्र विद्यालय र ठेकदार कम्पनीबीच भएको सम्झौता पेश गर्न निर्देशन दिएकी थिइन्। तर महिनौ बितिसक्दा पनि विद्यालय प्रशासनले सम्झौता पत्र नबुझाएपछि मङ्गलबार उपप्रमुख खड्कीले महानगर स्थित शिक्षा विभागका प्रमुख, अभिभावक सङ्घका प्रतिनिधि, विद्यार्थी सङ्गठनका प्रतिनिधि, सेभ the Nepal भ्यालीका प्रतिनिधि र स्थानीय सहित पुनः अनुगमन गरिन्। अनुगमनका क्रममा प्रधानाध्यापकले अनुगमन टोलीमाथि यस्तो व्यवहार देखाए।
यो कसरी अहिले तपाईँहरू आउने, अहिले हुने हामी होइन। अब हजुरले किन त्यसो भन्ने?
तपाईँ गलत भन्नु। अहिले चाहिँ
होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
बोलाएर सोध्नुहोस्,
आज
उहाँहरू मार्फत थाहा
75 साल कति अरे यो कार्तिक 13 गते तपाईँहरू आउनु भएको छ। अनि त्यस्तो यहाँ सुन्नु न, यत्रो वर्ष चलेको विद्याको मन्दिर हो, अचम्मको कुरा।
मन्दिरलाई अपवित्र पार्नुभयो तपाईँ।
महानगरकी उपप्रमुख खड्कीले 15 दिनभित्र सम्पूर्ण कागजात पेश नगरे कारबाही गर्ने चेतावनी दिइन्।
यो 10 वर्ष भयो यो बिल्डिङ बनाएको, यो चाहिँ एकदम अनियमितता तरिकाले मैले गइराखेको देखेको। 10 वर्षसम्म घर एउटा बिल्डिङ खडा नहुनु भने पनि यहाँ हो र।
कामपा शिक्षा विभागबाट पत्र काटेको मितिले 15 दिनभित्र काठमाडौँ महानगरपालिकामा बुझाउने निर्णय गरियो भनेको छ।
अनुगमनका क्रममा विद्यालय र ठेकदार कम्पनीको लापरवाहीले विद्यार्थीले दुःख पाएको भन्दै तत्काल कारबाही गर्न विद्यार्थी सङ्घ सङ्गठनले माग गरे।
भौतिक स्वरूपहरू, विद्यार्थीहरूको अवस्था, शिक्षण सिकाइको अवस्था, कक्षा कोठाको अवस्था हेर्दाखेरि यसलाई कक्षा कोठा भन्नै नसुहाउने प्रकारको कक्षा कोठा छ। यो बेन्च हेर्नुहोस् त, एकपल्ट लागेको यो भाँचिएको छ, यो बेन्चको स्टाइल बस्दा पनि मान्छे लड्ला जस्तो। अथवा भन्नुहोस् न, शिक्षण सिकाइको लागि जुन परिवेश र वातावरण चाहिन्थ्यो त्यो पटक्कै मैले त बिल्कुलै यहाँ देखिनँ। यसलाई शिक्षण सिकाइ गर्ने योग्य भन्ने ठाउँ स्कुल विद्यालय भन्न सुहाउने चाहिँ मैले देखिनँ।
आज यहाँ एसेम्ब्ली गर्ने ठाउँ छैन। यस्तो खालको सानो कहीँ दुनियाँमा यस्तो कहीँ हुन्छ कि एक दिनमा दुईटा कक्षाको मात्रै एसेम्ब्ली गर्ने भन्दा हप्ताभरिमा एक एसेम्ब्ली गर्नलाई दुईटा कक्षालाई एक दिन पालो आउने, अनि यस्तो खालको नाटक, यस्तो खालको चाहिँ विचित्र गाईजात्रा पारा यहाँ देख्न पाइयो होइन। यो त यति मलाई लाग्छ यतिको चाहिँ रोल्पा रुकुम डोल्पातिर बझाङतिर पनि यस्तो छैन।
9 रोपनी छाना क्षेत्रफलमा फैलिएको विद्यालयले आधाभन्दा बढी जग्गा 33 वर्षका लागि तरुण निर्माण सेवा कम्पनीलाई भाडामा दिएपछि विद्यालयका भौतिक संरचना दयनीय अवस्थामा छन्। झ्यालमा मात्रै होइन, शौचालयमा समेत ढोका नहुँदा विद्यार्थीले शास्ति पाइरहेका छन्। कक्षा कोठा अँध्यारा छन् भने खेल मैदान समेत छैन। विद्यालयका यी समस्याले विद्यार्थीले कसरी अध्ययन गरेका होलान् भनी अनुमान लगाउन समेत सकिन्न। देशको राजधानीको विद्यालयको कक्षा कोठाको अवस्था हेर्नुहोस्। म यहीँबाट प्रश्न गर्छु शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीलाई, तपाईँ यो विद्यालयमा आएर यहाँका विद्यार्थी र अभिभावकको कुरा, यो दृश्य, यो पीडा महसुस गर्न सक्नुहुन्छ। यसरी पढिरहेका छन् विद्यार्थी। 10 वर्षदेखि एउटा कम्पनीले गरेको लापरवाही, एउटा ठेकदार कम्पनीले गरेको मनोमानी र विद्यालय व्यवस्थापन समिति या विद्यालय परिवारको असक्षमताका कारण यस्तो अवस्थामा यसरी विद्यार्थी पढिरहेका छन्। पछिल्लो समय सहर बजारमा रहेका विद्यालयले राजनीतिक प्रभाव र आर्थिक प्रलोभनमा पर्दै विद्यालयको खाली जग्गालाई व्यापारिक कम्प्लेक्समा परिणत गर्ने क्रम बढ्दो छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्का, निरञ्जन थापाका साथमा दीपक अर्याल, काठमाडौँ।
मोरङको रङ्गेली नगरपालिका 7मा 4 करोड लगानीमा रङ्गेली जिल्ला अस्पताल बन्यो। अस्पताल बनेपछि अब उपचारका लागि टाढा जान नपर्ने, बाध्यता नहुने भन्दै स्थानीय खुसी पनि भए। तर यतिबेला अस्पतालमा न पर्याप्त डाक्टर छन् न त औषधि नै छ।
रङ्गेली जिल्ला अस्पतालको 32 कोठा भएको दुई तले सुविधा सम्पन्न भवन निर्माण हुँदा गाउँमै उपचार गराउन पाइने भयो भनी स्थानीय खुसी थिए। तर भवन निर्माण भए पनि यतिबेला डाक्टर र औषधि नहुँदा स्थानीय उपचारका लागि 22 किलोमिटर पर विराटनगर पुग्नुपर्ने बाध्यता छ। सरकारले सम्पूर्ण सरकारी अस्पतालमा 70 प्रकारको औषधि निशुल्क दिने घोषणा गरे पनि रङ्गेली अस्पतालमा सिटामोल समेत पाइँदैन।
नेपाल सरकारले जुन 70 प्रकारको दबाईहरू चाहिँ उपलब्ध गरेका दबाईहरू चाहिँ कम्तीमा डाक्टर साहबहरूले प्रत्येक पुर्जीमा एउटादेखि दुईवटा दबाई लेखिदिने हो भने यो एक्सपायर हुने दबाई जाँदैन बिग्रेर। र उहाँहरूलाई चाहिँ के भन्छ भने कम्पनीहरू अब धेरै कम्पनीहरू छ खुलेको छ, त्यसमा चाहिँ अब कम्पनीले गर्दाखेरि उहाँहरूले बाहिरी दबाई लेखेको कारणले गर्दा पनि नेपाल सरकारबाट आउने सुविधा पाउने जनताले पाउने दबाईहरू चाहिँ उहाँहरूले लेख्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यो डेट एक्सपायर भएर पनि गएको देखिएको छ।
अस्पतालमा फिल्टर बिग्रिएपछि एक वर्षदेखि शुद्ध खानेपानी पिउनबाट समेत बिरामी वञ्चित भएका छन्। सरकारले प्रसुति निशुल्क गराउन र अस्पतालमा पुग्नेलाई यातायात खर्च समेत दिने घोषणा गरेको छ, तर रङ्गेली अस्पतालले शुल्क लिइरहेको छ।
खानेपानीको नि हाम्रो अस्पतालमा सप्लाई छ, तर त्यसको स्ट्यान्डर्ड पनि त्यस्तो राम्रो छैन। दुईवटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू पनि बिग्रेको छ।
45 जनाको दरबन्दी रहेको अस्पतालमा अहिले 20 जना मात्रै कर्मचारी छन्। सुरुमा दैनिक 100 भन्दा बढी बिरामी आउने अस्पतालमा सेवा नपाइने भएपछि दैनिक 40-50 जना पुग्ने गरेका छन्।
वरिष्ठ डाक्टरहरूको कोटा छ, थाहा पनि हुन्छ, तर कहिलेकाहीँ 15 दिन 10 दिन आउने, त्यहाँबाट हुँदै नहुने।
रङ्गेली, सुनबर्सी, कानीपोखरी नगरपालिका, धनपालथान गाउँपालिका र भारतको कुर्साकट्टा कुवाडीका स्थानीयले रङ्गेली अस्पतालबाट सेवा लिँदै आएका छन्। तर अस्पतालको सेवा दैनिक रूपमा खस्किँदै गएपछि स्थानीयले समेत निजी अस्पताल तथा विराटनगरसम्म जान थालेका छन्।
यस अस्पतालमा शुद्ध पिउने पानीको पनि अभावका कारण यस अस्पतालमा उपचार गर्न आउने सर्वसाधारणहरूले सास्ती बेहोर्नु परेको छ। एबी न्युज टेलिभिजनका लागि रविन्द्र बराल, रङ्गेली मोरङ।
चिसो मौसम सुरु भएसँगै भाइरल डायरिया र भाइरल रुगाखोकीबाट ग्रसित हुने बालबालिकाको संख्या बढ्न थालेको छ। त्यसमा पनि चिसोसँगै प्रदूषण बढेपछि बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्याले सताउन थालेको हो।
मौसम परिवर्तनसँगै धेरैजनामा स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको छ। त्यसमा पनि हिउँद महिना सुरु भएपछि बालबालिकामा यो समस्या अझ बढी देखिने गरेको छ। अहिले कान्ति बाल अस्पतालमा मात्रै हरेक दिन 400 बालबालिका विभिन्न स्वास्थ्य समस्या लिएर पुग्ने गरेका छन्।
अब यो विन्टर चाहिँ भर्खर लागेको छ, धेरै जसो अब जाडोको महिनामा चाहिँ भाइरलहरू हुन्छ कि बच्चामा चाहिँ ब्याक्टेरियल चाहिँ ऊभन्दा पनि भाइरल चाहिँ बढी हुन्छ। त्यो भएको हुनाले चाहिँ ठ्याक्कै यो जाडोको विन्टर लागेपछि चाहिँ भाइरल डायरिया हुन्छ, भाइरल चाहिँ निमोनियाहरू हुन्छ,
चिसो महसुस हुन थालेसँगै बालबालिकालाई भाइरल डायरियाको समस्याले सताउने गर्छ। भाइरल डायरिया हुँदा ज्वरो, बान्ता, पानी जस्तै पातलो दिशा र शरीरमा पानीको मात्रा कम हुँदै जाँदा जोखिम पनि अत्यधिक हुन्छ। अर्कातर्फ जाडोयाममा प्रदूषणका कारण बालबालिकामा घ्यारघ्यार गर्ने रियाक्टिभ एयर डिजिजको समस्याले सताउन थालेको छ। मौसमी रुघाखोकीसँगै निमोनिया र दम जस्ता श्वास प्रश्वासको समस्या पनि उत्तिकै देखिन थालेको हो।
रियाक्टिभ एयरवे डिजिज भन्छौँ, किनभने बच्चाको एउटा सास फेर्ने नली पनि राम्रोसँग विकास भएको हुँदैन। त्यही माथि चाहिँ तपाईँको एलर्जीहरू, धुलोको, चिसो, धुलो, धुवाँ, यतिले गर्दाखेरि चाहिँ बच्चालाई अलिकति दम भनेको चाहिँ सानो बच्चामा हामीले चाहिँ अलिकति नक्कली दम जस्तो भन्छौँ।
5 वर्ष मुनिका तथा विद्यालय जाने उमेर समूहका बालबालिकामा यी रोग छिट्टै सर्ने हुँदा अभिभावकलाई विशेष सजग हुन चिकित्सकको सुझाव छ। प्रदूषण र भीडभाडबाट बचाउने, इन्फ्लुएन्जा विरुद्धको खोप प्रयोग र सामान्य रुगा खोकी लागे पनि विद्यालय नपठाउन समेत चिकित्सकको सुझाव छ।
भैरहवामा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने काम सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले धावन मार्ग कालोपत्रे गर्ने कार्यको शुभारम्भ गरे। मन्त्री अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको निर्माण कार्य 6 महिनाभित्र पूरा गर्ने लक्ष्य छ।
तर उहाँहरूको कमिटमेन्ट 4 महिनामै सक्छु भन्ने छ। त्यहाँभन्दा खुसीको कुरा हामीलाई के हुन्छ र हाम्रो यहाँ आयोजनाका साथीहरू सबै मेहनतपूर्वक काम गरिरहनु भएको छ।
विमानस्थल सन् 2019 को अगस्तमा सञ्चालनमा आउने गरी निर्माण कार्य अघि बढिरहेको छ। विमानस्थल छिटो निर्माणका लागि यस वर्ष मुआब्जा वितरण गरिसक्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। केही सञ्चार माध्यमले आफ्नो स्वास्थ्यबारे भ्रामक प्रचार गरेको भन्दै प्रधानमन्त्रीद्वारा गुनासो, छिट्टै नियमित काममा फर्कने भनाई।
सर्लाहीको रामनगरमा नेकपा र कंग्रेस कार्यकर्ता बीच झडप, गोली लागि एकजनाको मृत्यु, 7 घाइते।
भौतिक संरचना निर्माणमा ढिलाइ हुँदा जुद्धोदय माविको पठन पाठन प्रभावित, विद्यालयको जग्गा विवाद पनि चर्किँदै।
10 वर्ष भयो यो बिल्डिङ बनाएको, यो चाहिँ एकदम अनियमितता तरिकाले।
उदयपुरको मालपोत र नापी कार्यालयको लापरवाही, थाहै नदी व्यक्तिको जग्गा सडकको नाममा।
अहिले हेर्दाखेरि त्यो जग्गा त्यो रोडमा नपरे देखिन्छ।
मोरङको रंगेली जिल्ला अस्पतालमा चिकित्सक र औषधिको अभाव, सामान्य उपचारका लागि पनि बिरामी अन्यत्र जान बाध्य।
दुईटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू।
गौतम बुद्ध विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न सुरु, 6 महिनाभित्र निर्माण पूरा गर्ने लक्ष्य।
6 महिनाभित्र सम्पन्न हुनेछ।
र आप्रवासी प्रवेश रोक्न अमेरिकाद्वारा कडाई, मेक्सिको सीमा क्षेत्रमा सेना परिचालन गर्ने निर्णय। मदन, उदयपुरको मालपोत कार्यालय र नापी कार्यालयको लापरवाही भएको भन्ने खबर अबको क्रममा रहेको छ।
अवश्य पनि यही खबर अब विस्तृतमा। एउटा सामान्य व्यक्तिले आफ्नो पसिनाको कमाईबाट जोडेको घर जग्गा थाहै नपाई खोसिन्छ भने उसका लागि त्योभन्दा अरू अन्याय के होला र? उदयपुरको मालपोत र नापी कार्यालयले मोहन गोलेको घर जग्गा थाहै नपाई सडकको नाममा पास गरिदिँदा उनको परिवार सुकुम्बासी भएका छन्।
उदयपुरको नापी र मालपोत कार्यालयले त्रियुगा नगरपालिका 4 का मोहन गोलेकी श्रीमती आशामाया तामाङको नाममा रहेको घरसहितको एक कट्ठा जमिन थाहै नपाई सडकको नाममा पास भएको छ। सडकभन्दा 600 मिटर माथि पर्ने जग्गा 12 वर्षअघि गाईघाट कदमाहा सडकको नाममा पास भएपछि गोले घर परिवार विहीन भएका छन्। घर जग्गा सडकको नाममा भएको थाहा पाएका गोले परिवारले नगरपालिकामा वार्षिक सम्पत्ति कर तिर्दै आएका थिए। तर घर जग्गा बिक्रीका लागि मालपोत कार्यालय पुग्दा मात्रै आफ्नो नाममा सम्पत्ति नभएको गोलेले बल्ल थाहा पाए।
4 गते मालपोत कार्यालय उदयपुरमा जग्गा पास गराउने क्रममा त्यहाँ पुग्दाखेरि जब मैले आफ्नो राजीनामाहरू पेश गरेर त्यहाँ चाहिँ जग्गा बिक्रीको प्रक्रियाहरू अगाडि बढाउन जाँदाखेरि यो जग्गा चाहिँ नेपाल सरकारको नाममा गइसकेको छ, सडक विभागको नाममा गइसकेको छ भनेपछि म छाँगाबाट खसे जस्तै भएँ।
आफ्नो नाममा जग्गा कायम गरी पाऊँ भनी गत असोज 4 गते निवेदन दिए पनि नापी मालपोत र सडक कार्यालयमा धाउँदा धाउँदा हैरान भएको परिवारको गुनासो छ।
हामी यस्तो गरिब छौँ, धनी भयो भने यो जग्गा छोडेर जान्थ्यो नि अन्तै।
गरिब भएको कारणले गर्दाखेरि अहिले लड्नु पर्ने पैसा पनि छैन, खाना छोराछोरीको फिस तिर्ने पैसा छैन, खानु छैन। अब यो मुद्दा लड्नुपर्छ अरे, कहाँदेखि खर्च ल्याउनु, के गर्नु? अनि मलाई बाहिर निस्किनु पटक्कै मन लाग्दैन।
सडक नपर्ने जग्गा नै सडकको नाममा नामसारी भएको देख्दा छिमेकी पनि आश्चर्यमा परेका छन्।
550 मिटर भित्र परेको कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि हालतमा व्यक्तिको जग्गा भएको नै सडकमा नपर्ने देखिन्छ।
सडकको मध्यबिन्दुबाट दायाँ बायाँ 25-25 मिटरको जग्गा सडकको नाममा लगत कट्टा गर्नुपर्नेमा तत्कालीन नापी र मालपोतका कर्मचारीको चरम लापरवाहीका कारण 8 झ किता नम्बर 596 को जग्गा सडकको नाममा पास भएको हो। मालपोत र नापी कार्यालयले पनि गल्ती भएको स्वीकार गरे पनि प्रक्रिया अघि बढेको छैन।
त्यहाँ पठाएपछि त अब जरि नापी के भन्नु पर्ला।
अहिले हेर्दाखेरि त्यो जग्गा त्यो रोडमा नपरे देखिन्छ।
भूमि ऐन अनुसार नापी र मालपोतका कर्मचारीको चरम गल्तीले सडकको नाममा गएको जग्गा मन्त्री परिषदको निर्णयले मात्र व्यक्तिको नाममा कायम हुने व्यवस्था छ। त्यसका लागि नापी, मालपोत, सडक कार्यालय लगायत सम्बन्धित निकायको सिफारिस चाहिन्छ। तर ती कार्यालयले कुनै पनि चासो नदिँदा गोले परिवार चिन्तित भएका छन्। भोटराज राई, उदयपुर।
पछिल्लो समय बैंकमा लगानी योग्य पुँजीको अभाव भएको हल्ला चलिरहेको बेला नेपाल राष्ट्र बैंकले भने तरलता अभाव नभएको दावी गरेको छ। तर उपभोक्ताको माग अनुसार कर्जा व्यवस्थापन हुन नसक्दा बैंकमा तरलता अभाव भइरहेको छ।
बैंकमा तरलताको अभाव लगातार 3 वर्षदेखि देखिएको छ। अघिल्लो आर्थिक वर्षमा पुस माघको समयमा तरलता अभाव देखिए पनि यो वर्ष भने कार्तिकदेखि नै बैंकमा तरलता अभाव देखिएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्र बैंकको अदूरदर्शी नीति र बैंकरको अस्वस्थ प्रतिस्पर्धाले तरलता अभाव देखिएको हो। नेपाल राष्ट्र बैंकले तरलताको अभाव भए पनि छैन भन्दै अस्वीकार गर्दा तरलताको समस्या वर्षेनी बढिरहेको आर्थिक तथा वित्तीय विश्लेषक बताउँछन्। उपभोक्ताले माग अनुसार कर्जा नपाउनु, ब्याजदर बढ्दै जानु र स्टक मार्केट डाउन हुँदै गएकाले बैंकमा तरलताको अभाव देखिएको हो।
कस्टमरले खोजेको कर्जा पाउँदैनन्, माग गरेको कर्जा पाउँदैनन् अथवा माग गरेको कर्जा पाउँदाखेरि केही समय कुर्नुपर्छ भन्ने अवस्था क्रिएट भयो र ब्याजदर बढ्दै गयो, स्टक मार्केट डाउन हुँदै गयो भनेपछि त्यसले चाहिँ के देखाउँछ भने तरलताको अभाव छ।
नेपाल राष्ट्र बैंकले भने सीसीडी रेसियोमा समस्या देखिँदैमा तरलता अभाव भन्न नमिल्ने बताउँछ। नेपाल राष्ट्र बैंकले 100 रुपैयाँ निक्षेप बापत 80 रुपैयाँ मात्र कर्जा लगानी गर्न पाउने अर्थात् कर्जा, पुँजी र निक्षेप अनुपात सीसीडी रेसियो 80% कायम गर्नुपर्ने व्यवस्था गरेको छ। तर बैंकहरूले पुँजी वृद्धि गरेसँगै कर्जा लगानी व्यापक रूपमा बढाएकाले पुँजी, कर्जा र निक्षेपको अनुपात सीसीडी रेसियोमा समस्या देखिए पनि तरलतामा समस्या नभएको राष्ट्र बैंकको दावी छ।
लिक्विडिटीको बजारमा तरलताको अभाव भन्ने होइन। ब्याङ्कहरूलाई सिसिडीको कारणले सिसिडी जति तोकिएको त्यो म्याक्सिमम लेभलमा अलिकति इन्डस्ट्री एभरेज हेर्ने हो भने पुगेको छैन, फेरि त्यो 77 77.5को हाराहारीमा छ। होल ब्याङ्कको पिक्चर हेर्ने हो भने 77 77.5को हाराहारीमा छ। त्यो भनेको ठिकै हो, कम्फर्टेबल सिचुएसन नै हो।
उत्पादन क्षेत्रमा वृद्धि, राजस्व र पुँजीगत खर्चमा वृद्धि हुँदा बैंकिङ क्षेत्रमा तरलता अभाव देखिँदैन। तर यसतर्फ सम्बन्धित निकायले ध्यान नदिँदा तरलता अभाव वर्षेनी भइरहेको छ।
गत भदौ 26 गते डोल्पा ठुली भेरी नगरपालिका 6 का श्रवण कुमार बुढाको साथबाट 6 किलो 400 ग्राम यार्सा गुम्बा बाँके प्रहरीले पक्राउ गरी डिभिजन वन कार्यालय बाँकेमा बुझायो। प्रहरीले बरामद गरेको यार्सा गुम्बा एकाएक कमसल यार्सा गुम्बा मिलाई टेन्डर आह्वान गरिएको भन्दै डोल्पाका व्यापारी आक्रोशित भएका छन्।
डिभिजन वन कार्यालय बाँकेले पक्राउ गरेको गुणस्तरीय यार्सा गुम्बा एकाएक कमसल खाले यार्सा गुम्बासँग मिलाएर टेन्डर आह्वान गरिएको भन्दै डोल्पाका व्यापारीहरू आक्रोशित भएका छन्। बरामद गरिएको यार्सा गुम्बाको प्रमाण आफूसँग हुँदाहुँदै पनि प्रहरीले बरामद गरेको भन्दै श्रवण कुमार बुढा डिभिजन वन कार्यालयले 1 करोड 32 लाख खरिद मूल्यको यार्सा गुम्बाको टेन्डर आह्वान गरेपछि आक्रोशित भएका हुन्। उनले कमसल यार्सा गुम्बा मिसाएको भन्दै आफूमाथि अन्याय गरिएको गुनासो गरे। आफ्नो सामान आफूलाई हेर्न नदिएको र कर्मचारीहरूले आफैले मनोमानी गरेको बुढाको आरोप छ।
अब एक्कासी आज टेन्डर आह्वान गर्दा मैले सामान हेर्दाखेरि नेपाल डोल्पाको मेरो आफ्नो सामान नरही डोल्पाको के अरे आफ्नो सामान नरही नेपालगञ्जको यो कुनै ठाउँमा एउटा खेतमा फल्ने सामान हालेर उहाँहरूले चाहिँ आज ममाथि ठुलो अन्याय गर्नुभयो।
डोल्पा डिभिजन वन कार्यालयको जिम्मामा पठाइएको यार्सा गुम्बा 81 टेन्डरको सूचना निस्केपछि बुढा वन कार्यालय पुगे, तर त्यहाँ भारतको आलुबारीमा फल्ने रातो यार्सा गुम्बा राखिएको भन्दै आश्चर्यमा परेको व्यवसायी बताउँछन्।
यहाँ कर्मचारीहरूको ठुलो मिलोमतो छ, ठुलो गिरोह लागेर यो जुन एउटा व्यक्तिलाई क्षति भयो तर सम्पूर्ण यो राज्यलाई नै तपाईँको चाहिँ क्षति हुने गरिकन जुन खालको विभिन्न खालको चाहिँ यो षड्यन्त्रहरू भएर विभिन्न खालको मान्छेहरूको मिलोमतो गरेर यो यार्सा गुम्बा जुन चेन्ज भएको छ।
माल हेर्नु पऱ्यो भन्दाखेरि माल पनि उहाँले नदेखाएको। हामी धेरै प्रयास गऱ्यौँ, नानी यो त धेरै ठाउँबाट सिल भएको हुन्छ, जिल्ला प्रहरी कार्यालय अनि जिल्ला प्रशासन कार्यालय, वन कार्यालय गरेर यहाँ चाहिँ सिल भएको हुन्छ, यो केही देख्नु जरुरी छैन भन्ने कुरा भयो। ल ठिकै छ त भन्ने कुरा।
धेरै ठाउँमा सिलबन्दी भएको भनी डिभिजन वन कार्यालयका कर्मचारीहरूले यार्सा गुम्बा नदेखाएको व्यवसायीहरूको भनाइ छ। यसरी बरामद गरिएको यार्सा गुम्बा वैधानिक तवरले ल्याइए पनि प्रहरी प्रशासनले आफ्नो कुरा सुन्न नमानेका कारण आफू अन्यायमा परी मुद्दा खेपिरहेको बुढाको गुनासो छ।
प्रभा, खास गरी यार्सा गुम्बामा कमसल यार्सा गुम्बा मिसाइसकेपछि व्यापारीहरू आक्रोशित भएको अवस्था छ।
हो मदन, र तिहार नजिकिँदै जाँदा चाहिँ फुलहरूको जुन बिक्री वितरण बढी हुने गरेको छ र फुलबाट चाहिँ घरहरू सजाउने जुन एउटा कार्यक्रम जस्तो रहने गरेको छ, त्यही फुल चाहिँ अहिले जुन अभाव रहेको र स्वदेशमै उत्पादन नहुँदा चाहिँ विभिन्न ठाउँमा यसको अभाव देखिन थालेको छ। र यही सम्बन्धी खबर अब विस्तृतमा। सयपत्री, मखमली, गोदावरी फुलका मालासँगै सप्तरङ्गी टीका लगाएर तिहार पर्व मनाइन्छ। घर झिलिमिली बनाउन र सजाउन समेत सबैले फुलमालाकै प्रयोग गर्छन्। तर स्वदेशमै उत्पादन नहुँदा विराटनगरमा फुलको अभाव हुने देखिएको छ।
फुलै फुलको पर्व तिहारमा विराटनगरमा फुलको अभाव हुने देखिएको छ। जिल्लामा व्यावसायिक रूपमा फुलखेती गर्ने पर्याप्त मानिस नहुँदा फुलको अभाव हुने भएको हो। गत वर्ष पनि जिल्लामा उत्पादन भएका फुलमालाका व्यापारीले माग अनुसार पुर्याउन नसक्दा भारतबाट 20 लाखको फुल आयात गरिएको थियो। यसपटक झन 10 लाख बढी फुलको आयात गर्नुपर्ने व्यापारीहरू बताउँछन्।
अब मौसम हिसाबले कतिको डिमान्ड हुन्छ यहाँनिर, अब त्यो हिसाबमा हो। त्यो हाम्रो एउटा फिक्स हुँदैन कि हो हामी 2000 5000 बेच्ने, त्यो हिसाबले हो।
विराटनगरमा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुलको माग धान्न नसकेपछि कृत्रिम फुलहरूले समेत बजार पाउँछन्।
बिहान लगाउँदा बेलुका ओइलिहाल्छ, यो धुन पनि मिल्छ, वर्ष दिनै चल्छ।
तिहारमा कृत्रिम भन्दा प्राकृतिक अर्थात् बगैँचामा उत्पादन गरिएका सयपत्री, मखमली र गोदावरी फुल प्रयोग गर्दा मात्र तिहार आए जस्तो अनुभूति हुने उपभोक्ताहरू बताउँछन्। सुनसरीको हरिनगराबाट विराटनगरमा सयपत्री फुल किन्न बगैँचामै उपभोक्ता पुग्ने गरेका छन्।
तिहारके लागि फुल चाहछि, एकदम सजावे लगिन बढ़िया दीपावलीके लागि वएह।
प्रदेश नम्बर 1 मा व्यावसायिक फुलको खेती कति र कुन कुन जिल्लामा गरिन्छन् भन्ने जानकारी छैन, जसका कारण पनि उपभोक्ता सुरुदेखि नै फुलमालाको खोजीमा भौतारिनुपर्छ।
14 जिल्ला हेर्छौँ यो निर्देशालयले। अब बिस्तारै रूपमा हाम्रा तथ्याङ्कहरू पनि अपडेट हुँदै जानेछ।
सरकारले फुल व्यवसायीहरूलाई अनुदान र प्रोत्साहन गर्न नसक्दा वर्षेनी स्वदेशबाट लाखौं रुपैयाँ बाहिर गइरहेको व्यापारी बताउँछन्। पर्याप्त फुलमाला नपाउँदा यस वर्ष पनि विराटनगरवासी भारतकै फुलमालाको भर पर्नुपर्ने देखिन्छ। एभेन्युज खबरका लागि विराटनगरबाट गोपाल पोखरेलको रिपोर्ट।
मध्यपश्चिमको आन्तरिक पर्यटकका लागि परिचित क्षेत्र मध्येको एउटा नाम हो दाङको धारापानी। विश्वकै अग्लो त्रिशूल र ऐतिहासिक पाण्डेश्वर महादेवको मन्दिर रहेको धारापानीमा दैनिक सयौंको संख्यामा आन्तरिक पर्यटक पुग्ने गर्छन्।
दाङ जिल्ला पुग्ने जो कोही व्यक्ति पनि एकपटक विश्वकै अग्लो त्रिशूल हेर्न र ऐतिहासिक पाण्डेश्वर मन्दिरको दर्शन गर्न धारापानी पुग्छन्। आन्तरिक पर्यटकका लागि राम्रो गन्तव्य बन्दै गएको धारापानीको प्रचार प्रसार नहुँदा बाह्य पर्यटकलाई भने लोभ्याउन सकेको छैन। पर्यटकीय हबको रूपमा विकास गर्न पाण्डेश्वर मन्दिर व्यवस्थापन समितिले करिब 70 करोडको गुरु योजना बनाएको छ। मन्दिर व्यवस्थापन समितिले धारापानीलाई आगामी 10 वर्षभित्र नेपालकै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यो योजना अगाडि सारेको हो।
हामीले दुई चारवटा कुराहरू यहाँका योजनाहरू अगाडि सार्यौँ। विश्वको सबभन्दा ठुलो त्रिशूल निर्माण गर्ने, 1008 जोडी बरपिपल, त्यो पनि त्रिशूलको आकारमा वृक्षारोपण गर्ने, भोलि भ्यू पोइन्टबाट हेर्ने बेला त्यो रुखै रुखको त्रिशूल देखियोस्। 108 यहीँकै ढुङ्गाबाट शिवलिङ्ग निर्माण गर्ने।
पाण्डेश्वर महादेव मन्दिर लगायत यो क्षेत्रलाई व्यवस्थित गर्न पनि यति बेला काम भ्याइ नभ्याइ चलिरहेको छ। ओमकुण्ड, 108 गौमुखी धारा, 108 शिवलिङ्ग, 1008 जोडी बडपिपल त्रिशूल आकारमा लगाउने काम सम्पन्न भएको छ। यसैगरी 2600 मिटरको उचाइमा रहेको मुख्य मन्दिरलाई ढुङ्गै ढुङ्गाको बनाउने काम सुरु गरिएको छ। मन्दिर परिसरमा 31 क्विन्टलको घण्ट, भ्यू टावर र मन्दिरसम्म पुग्न 4963 खुड्किला बनाउने योजना रहेको समितिले जनाएको छ। मन्दिर परिसरमै 5000 किलोको घण्ट र सोही तौल बराबरको ओमकार पनि हुनेछ।
सुनकोटमा एउटा माटो सिमेन्ट प्रयोग नगरेर ढुङ्गै ढुङ्गाको मन्दिर निर्माण गर्न काम सुरु गरिसकेका छौँ र त्यहाँ भ्यू टावर निर्माण गर्ने, यो सिँढी र मन्दिर दाताको तर्फबाट, भ्यू टावर चाहिँ राज्यको तर्फबाट र त्यहाँ विशाल घण्ट निर्माण गर्दैछौँ। 31 क्विन्टलको घण्ट सुनकोटमा, जहाँ कतैबाट बाटो जाँदैन, घोराईसम्म त्यसलाई ट्रकमा ल्याउने, त्यसपछि घोराईबाट हेलिकप्टरमा त्यहाँ पुर्याउने, त्यो योजनाका साथ हामी अहिले
धारापानीको मुख्य आकर्षण 6000 किलो बराबरको 41.5 फिट अग्लो त्रिशूल हो। यो पाल्पाको भैरवनाथ मन्दिरमा रहेको 35 फिट अग्लो त्रिशूलभन्दा 6 फिट बढी अग्लो हो। दाङ सदरमुकाम घोराहीबाट करिब 7 किलोमिटर दक्षिणमा रहेको धारापानी मध्यपश्चिमकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित छ।
अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको छ। परिसूचक नेप्से बढे पनि कारोबार रकममा भने सामान्य गिरावट आएको छ। मंगलबार 7.43 अङ्कले बढेर परिसूचक नेप्से 1224.36 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.58 अङ्कले बढेर 260.43 अङ्कमा बन्द भएको छ। पछिल्लो समय बैंकको ब्याज उच्च हुनु र घट्दो सङ्केत नदेखिँदा शेयर बजार निरन्तर घटिरहेको थियो, तर मंगलबार भने करेक्सन आउँदा बढेको छ। मंगलबार 163 कम्पनीको 22,18,04,406 रुपैयाँ भन्दा माथिको 9,24,665 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल, जलविद्युत र माइक्रो फाइनान्स बाहेकका सबै समूहहरू बढेका छन्। बैंकिङ, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, अन्य र जीवन बीमा लगायतका समूहका परिसूचक बढेका हुन्। प्रभु बैंकको 1 करोड 80 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै नेपाल सेवा लघुवित्तका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। अपी पावर कम्पनीका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। दशैंपछि बजारमा कारोबार बढ्ने अपेक्षा लगानीकर्ताले गरे पनि बैंक तथा वित्तीय संस्थाले आक्रामक कर्जा लगानी गरिरहँदा तरलतामा समस्या आई ब्याजदर बढ्न सक्ने सम्भावना देखिएपछि शेयर बजार निरन्तर घटिरहेको थियो। तर मंगलबार भने शेयर बजारमा करेक्सन आउँदा नेप्से परिसूचक बढेको हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। केही सञ्चार माध्यमले आफ्नो स्वास्थ्यबारे भ्रामक प्रचार गरेको भन्दै प्रधानमन्त्रीद्वारा गुनासो, छिट्टै नियमित काममा फर्कने भनाई।
सर्लाहीको रामनगरमा नेकपा र कङ्ग्रेस कार्यकर्ताबीच झडप, गोली लागि एकजनाको मृत्यु, 7 घाइते।
भौतिक संरचना निर्माणमा ढिलाइ हुँदा जुद्धोदय माविको पठन पाठन प्रभावित, विद्यालयको जग्गा विवाद पनि चर्किँदै।
10 वर्ष भयो यो बिल्डिङ बनाएको, यो चाहिँ एकदम अनियमितता तरिकाले।
उदयपुरको मालपोत र नापी कार्यालयको लापरवाही, थाहै नदिई व्यक्तिको घर जग्गा सडकको नाममा।
अहिले हेर्दाखेरि त्यो जग्गा त्यो रोडमा नपरे देखिन्छ।
मोरङको रङ्गेली जिल्ला अस्पतालमा चिकित्सक र औषधिको अभाव, सामान्य उपचारका लागि पनि बिरामी अन्यत्र जान बाध्य।
दुईटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू।
गौतम बुद्ध विमानस्थलको धावन मार्ग कालोपत्रे गर्न सुरु, 6 महिनाभित्र निर्माण पूरा गर्ने लक्ष्य।
6 महिनाभित्र सम्पन्न हुनेछ।
र आप्रवासी प्रवेश रोक्न अमेरिकाद्वारा कडाई, मेक्सिको सीमा क्षेत्रमा सेना परिचालन गर्ने निर्णय।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। एकजना बेलायती नागरिकले नेपाली बालबालिकाको हितका लागि नेपालभरि दौडिरहेका छन्। बाल हितमा दौड, कर्कश आवाजको पीडा। बाल हितका लागि बेलायती नागरिक भ्लादिमिरले नेपालभित्र 1000 किलोमिटर दौडिसक्नु भएको छ। भ्लादिमिरले यति बेला पूर्वी नेपालमा दौडिरहनु भएको छ।
35 वर्षीय बेलायती नागरिक भ्लादिमिर मोरोजोभलाई नेपाल घुम्ने रहर थियो। नेपालका प्रसिद्ध सहरहरू मात्र होइन, गाउँ सहरदेखि हरेक कुना काप्चामा रमाउने मन थियो, त्यो पनि हिँडेर। त्यसैले गत भदौ 26 गतेबाट नेपालको पश्चिमी सीमा महाकाली नदीबाट भ्लादिमिरले आफ्नो दौडको सुरुवात गर्नुभयो।
So the journey began in Mahakali River on the west side of the country, and I've covered around 1,000 kilometers to get to Kathmandu, and I've got around 500, 600 kilometers left to Mechi.
यात्रा सुरु भयो नेपालको पश्चिमी भागमा रहेको महाकाली नदीबाट। त्यहाँबाट 1000 kilometre पार गरेर म Kathmandu आइपुगेको छु। अझै मेचीसम्म पुग्न 500 देखि 600 किलोमिटर बाँकी छ। नेपालको पश्चिमी भाग मेरा लागि रमणीय यात्रा रह्यो, किनभने कतिपय दुर्गम क्षेत्रहरूमा समय बिताउँदा मैले जङ्गलमा रात बिताएँ, नदीको पानी प्रयोग गरेँ र 30 घण्टासम्म त भोकै पनि बसेँ।
But the west, that was an interesting part of the journey because it was so remote. That was really tricky, and so I've had to kind of wash in rivers, sleep in the jungle, get by without any food for kind of 30 hours at one point.
त्यो क्षण मेरो लागि यादगार रह्यो।
But that was really interesting.
साथमा सामान्य झोला, लट्ठी र पानीका बोतल लिएर दौडनुभएका भ्लादिमिरलाई झन्डै 1000 किलोमिटरको दूरी पार गरेर पाटन आइपुगेको बेलामा हामीले उहाँलाई भेट्ने मौका पायौँ। पाटनबाट आफ्नो 500 किलोमिटर दौड पूरा गर्ने उद्देश्यले उहाँ मेचीतर्फ दौडिँदै हुनुहुन्छ। दौडिने क्रममा धेरै बालबालिकाले उहाँलाई पछ्याउँथे र कसैले मद्दत पनि गर्दथे।
The children are really interested in what I'm doing.
बालबालिका मैले गरेको काममा चासो देखाउँथे।
They constantly following me behind. They try to chat.
उनीहरू मलाई पछ्याउँथे, कुरा गर्न खोज्थे।
In a lot of villages, they're the ones that actually have some understanding of English, and I can communicate with them, and sometimes they help translate.
गाउँका बालबालिकाहरू पनि अङ्ग्रेजी बुझ्थे र मलाई नेपाली अनुवाद गरेर मद्दत गर्थे।
नेपालमा दौडिएर आफ्नो इच्छा पूरा गर्ने मात्र योजना होइन, आफूलाई यति धेरै अनुभव गराउने देशमा सहयोग गर्ने इच्छा छ भ्लादिमिरको। नेपालका गाउँ र सहरी क्षेत्रमा घुम्दा भ्लादिमिरले आफै पनि बालबालिकामा शिक्षाको पहुँच र पौष्टिक आहारको जनचेतना कमी रहेको महसुस गर्नुभयो।
From my point of view, anyway, it seems like it's quite popular to eat kind of junk food, that kind of thing.
बालबालिकाहरू junk food मन पराउँदा रहेछन्।
And it seems like understanding of nutrition is needed.
उनीहरूमा पौष्टिक आहारा र त्यसको महत्त्वबारे जनचेतनाको कमी छ।
And also in some areas, schools are lacking.
कुनै क्षेत्रमा विद्यालय नै छैन, भएका ठाउँमा पनि पूर्वाधारको कमी छ।
You know, there's not a very good infrastructure for schools.
मैले अङ्ग्रेजी शिक्षकहरूसँग कुरा गर्दा निकै गाह्रो भयो।
I've spoken to some English teachers in rural areas who don't really have an understanding of English.
त्यसैले यहाँ शिक्षामा सहयोग गर्न निकै जरुरी देखिन्छ।
You know, I can't communicate with them, but they're an English teacher. So I think a lot of education support is needed in some areas.
त्यसैले नेपाल युथ फाउन्डेसन मार्फत नेपालका गरिब तथा अवसरविहीन बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र संरक्षणको लागि केही रकम पनि उठाइरहनु भएको छ।
I've set up a website, runacrossnepal.org, and people in England, my friends, people that have heard about the run, they can actually donate on the website.
मैले एउटा website बनाएको छु। बेलायतमा रहेका मेरा साथी र यसबारे थाहा पाएकाहरूले यसमार्फत केही रकम दिन सक्छन्।
And it's very easy to do.
credit कार्डबाट दिए पनि रकमै दिए पनि त्यो सिधै नेपाल युथ फाउन्डेसनलाई जान्छ।
People do it with their credit cards, or sometimes they give cash as well. And that money just goes straight to Nepal Youth Foundation.
सकेसम्म 2,25,000 भन्दा बढी रकम सहयोग गर्ने उहाँको इच्छा रहेको छ।
वीरगञ्ज सहर ध्वनि प्रदूषणको एउटा राम्रो नमुना हो। हर्न र घन्टीसँगै यहाँ मानिसले सिनेमाको प्रचारको आवाज पनि सुन्न बाध्य हुनु परेको छ।
पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जमा बिहानै मन्दिरका घन्टीसँगै सवारी साधनका ट्वाँ र टुटु आवाज सुरु हुन्छ। घडीको सुई घुम्दै जाँदा यो आवाज झनै चर्को बन्दै जान्छ। राति 9-9 बजेसम्म सहरवासीले शान्ति पाउँदैनन्। यो दैनिक हजारौं सवारी साधन गुड्ने वीरगञ्जका सडकमा दिनभरि हर्नको कर्कश आवाजले कोलाहल मच्चाइरहन्छ। यस्तोमा वीरगञ्जका बालबालिकालाई कस्तो असर परेको छ त?
हिँड्दाखेरि, क्लासेस जाँदाखेरि पनि कति इरिटेट फिल हुँदैरहेछ। क्लासमा हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ राम्ररी। यति हामीलाई प्रब्लम फेस हुँदैछ यो साउन्ड पोल्युसनले गर्दा।
बढ्दो जनसङ्ख्याको कारण पनि अझै यो गाडीहरू बढिरहेका छन् र जता भए पनि मोटरसाइकलहरू, जति जिपहरू, यो सबको कारण साउन्ड पल्युसन हुँदैछ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका पूर्वी पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।